सन् 2021मा अफगानिस्तानमा तालिबान सत्तामा आएपछि तालिबान सरकार र पाकिस्तान बीचको सम्बन्ध लगातार चिसिँदै आएको छ। पाकिस्तानले गत वर्षको अन्त्यमा अफगानिस्तानमा दुई पटक हवाई आक्रमण गरेको छ। यसको जवाफ तालिबानले पनि फर्काएको छ। आक्रमणमा धेरै पाकिस्तानी सैनिक मारिएको दावी गरेको छ। तालिबानसँग सम्बद्ध आतंकवादी संगठन तहरिक ए तालिबानले सयौं पाकिस्तानी सैनिकहरूको हत्या मात्र गरेको छैन, विस्फोट पदार्थले धेरै सैन्य आधारहरू पनि उडाइदिएको छ। अफगानिस्तानमा तालिबान सरकार सत्तामा आएपछि टीटीपी को आक्रमण बढाएको पाकिस्तानी सरकारले नै स्वीकार गरेको छ। पाकिस्तानले तालिबानलाई सत्तामा आउन उदारतापूर्वक सहयोग गरेको थियो, तर अब तिनीहरू नै उसका लागि खतरा बनेका छन्। यसैबीच मिर अली सम्झौताको खुलासाले पाकिस्तानीहरूलाई विचलित पारेको छ। अफगानिस्तानमा सत्तामा फर्कनु अघि तालिबानले टीटीपी आतंकवादी र अल कायदासँग सम्झौता गरेको अफगानिस्तानको निगरानी गर्ने समाचार वेबसाइट अफगान इन्टरनेसनलको एक रिपोर्टले खुलासा गरेको छ। यसलाई मिर अली सम्झौता भनिन्थ्यो। सम्झौता अन्तर्गत तालिबानले टीटीपी र अन्य विदेशी लडाकुहरूलाई उनीहरूको जिहादमा पाकिस्तानको नियन्त्रण कब्जा गर्न र अफगानिस्तानमा शरिया कानून लागू गर्न मद्दत गर्ने बाचा गरेको थियो। रिपोर्टका अनुसार टीटीपीले तालिबानका गृहमन्त्री सिराजुद्दिन हक्कानीसँग यो सम्झौता गरेको हो। यो उही हक्कानी समूह हो जो पाकिस्तानी आईएसआई को एजेन्ट रहेको मानिन्छ। प्रतिवेदन अनुसार मिर अली सम्झौतामा टीटीपी, अल कायदाका कमान्डर हाफिज गुल र अन्य व्यक्ति तथा संगठनहरूले हस्ताक्षर गरेका थिए। सिराजुद्दिन हक्कानी तालिबान नेता मुल्ला हैबतुल्लाहको दाहिने हात थिए। अप्रेल 2022मा जब पाकिस्तानले अफगानिस्तानमा पहिलो पटक हवाई आक्रमण गर्यो, तालिबानका रक्षा मन्त्री र मुल्ला उमरका छोरा मुल्ला याकुबको टीटीपी र हाफिज गुल गुटका नेताहरूलाई बोलाएका थिए। यी हाफिज गुल नै थिए जसले धेरै वर्षसम्म उत्तरी वजिरिस्तानमा हक्कानी नेटवर्क र अल कायदालाई समर्थन गरे। यस बैठकमा हाफिज गुल गुटले मुल्लाह याकुबलाई मिर अली सम्झौताको दस्तावेज देखाएको थियो। पाकिस्तान सरकारले विगत 3 वर्षदेखि तालिबानले पाकिस्तानमा सक्रिय टीटीपी आतंककारीहरूलाई सहयोग गरिरहेको आरोप लगाउँदै आएको छ। तालिबानले यी आरोप अस्वीकार गरेको छ। तालिबानले आफ्नो भूभागलाई कुनै पनि तेस्रो देश विरुद्ध प्रयोग गर्न नदिने बताएको छ। मिर अली सम्झौताले तालिबानले टीटीपीलाई सक्रिय रूपमा समर्थन गरिरहेको देखाउँछ। रिपोर्टका अनुसार यो सम्झौतामा हस्ताक्षर भएको थियो किनभने टीटीपी आतंककारीहरूले अन्य विदेशी आतंककारीहरूसँग मिलेर अफगानिस्तानको अशरफ घानी सरकार, अमेरिका र नेटो सेनाहरू विरुद्ध तालिबानका लागि लडाईँ लडेका थिए। अयमान अल जवाहिरीको हत्यापछि हक्कानी र मुल्ला याकुबले विदेशी आतंककारीहरूलाई दुर्गम क्षेत्रमा सर्न आग्रह गरेका थिए ताकि उनीहरूको निगरानी हुन नसकोस् भन्ने पनि खुलासा भएको छ। यसअघि टीटीपी प्रमुख नूर वली महसुदले पनि पाकिस्तानमा हालैको गैर इस्लामिक सरकारलाई आफ्नै सरकारले प्रतिस्थापन गर्ने र शरिया कानून लागू गर्ने घोषणा गरेका थिए।